दुःख निवृत्तिलाई बोध गर्दै परमानन्द प्राप्त गर्न खोज्ने व्यक्तिलाई नै भागवत भनिन्छ, भक्त भनिन्छ। भक्त त्यो व्यक्ति हो जसले आफूमा रहेको कुनै पनि कुरामा मूल्य देखेन। अब उसले मैले आजसम्म चिनेका जानेका कुरामा मूल्य रहन्छ, मभित्र अर्को एउटा विराट शक्ति लुकेर बसेको रहेछ, विराट तत्त्व लुकेर बसेको रहेछ, त्यो कसरी प्रकट हुन्छ त्यसको मात्रै ध्यान जसको छ ऊ भागवत हो। भागवत पुराणले यो भक्तको पुराण हो। भक्तले जीवनलाई कसरी हेर्छ यो दृष्टिकोण प्रदान गर्छ सिधै कि भक्त के खान्छ, के लाउँछ, कसरी उठ्छ, कसरी बस्छ, भक्तले सम्झ्यो भने कसलाई सम्झन्छ, हैन? ल जसलाई सम्झिने उसलाई कसरी सम्झने, र जसलाई मैले सम्झिएँ ऊ म प्रति खुसी भयो कि भएन कसरी थाहा पाउने, र उसलाई जीवनभर खुसी कसरी राख्ने, अन्ततोगत्वा उसैको लोकमा कसरी पुग्ने। किनभने जो मलाई प्रिय छ उसँग एकछिन पनि छुट्न मन लाग्दैन मलाई। तपाईँ विचार गर्नुहोस् न, जो अप्रिय छ उसँग एकछिन पनि रहन मन लाग्दैन। भागवत वा भक्त त्यो व्यक्ति हो जसले संसारको अप्रियता देख्यो, आफूभित्र बोध गर्यो र ईश्वर बाहेक, एउटा भगवान बाहेक मेरो कोही पनि सखा, कोही साथी रहेनछ भन्ने खुला आँखाले जसले देख्यो।